मैले अहिलेसम्म पढेका आत्मकथाहरू मध्येमा मलाई मन परेको आत्मकथा मध्येमा पर्छ डाक्टर भगवान कोइरालाले लेख्नु भएको हृदय। मैले यो पुस्तक अहिले 8, 9, 10 कक्षामा पढ्ने मेरो नजिकका भाइ बहिनीहरूलाई पनि पढ्नको लागि एकदमै धेरै सिफारिस गरिरहेको हुन्छु। नेपालकै सबैभन्दा सम्मानित र विश्वासिलो डाक्टर मध्येका एक हुनुहुन्छ डाक्टर भगवान कोइराला, जसले 12,000 भन्दा धेरै मुटु शल्यक्रिया गरिसक्नु भएको छ। उहाँको यो आत्मकथा हृदयमा हामीले एउटा गाउँको सामान्य केटो कसरी नेपालकै प्रमुख मुटु विशेषज्ञ बने भन्ने यात्रा पढ्न पाउँछौँ। उहाँको बाल्यकालदेखि मुटु शल्य चिकित्सा हुँदै टिचिङ हस्पिटल र गङ्गालाल जस्ता ठुला अस्पतालको नेतृत्व अनि नेपालकै पहिलो बालबालिका मैत्री अस्पताल स्थापना गर्ने सपना, सबै कुरा यो पुस्तकमा खुलाइएको छ। उहाँको जीवन सङ्घर्ष, इमान्दारिता र सेवाको भावनाहरू एकदमै सबै युवाहरूले सिक्नुपर्ने पाठ हो। यदि तपाईँले अझै हृदय पढ्नु भएको छैन भने कृपया यो पुस्तक पढ्नुहोस्।